आदरणीय दर्शक महानुभावहरू, तारकेश्वर नगरपालिकाको गोल मिस भएको छ, पेनाल्टी सुरु भएको छ। आदरणीय दर्शक महानुभावहरू, वडा नम्बर 2 र वडा नम्बर 6 बीच भएको खेल पेनाल्टी भइरहेको छ भने एउटा पेनाल्टी मिस गएको 2 नम्बर तर्फबाट हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी टोखा तारकेश्वर नगरपालिकाको नगर वडा स्तरीय फुटबल प्रतियोगिताको आज फाइनल खेल भइरहेको छ भने वडा नम्बर 2 र 6 बीच भएको खेल एक एक गोलमा बराबरी भएको थियो भने अहिले पेनाल्टी सुटआउट चलिरहेको छ। हामी देखिरहेका छौँ पेनाल्टी सुटआउटमा एक गोल वडा नम्बर 2ले मिस गरिसकेको छ भने अहिले पालो हान्दैछन् वडा नम्बर 6 का खेलाडी। उहाँ डिफेन्सबाट खेल्ने खेलाडी थिए। वडा नम्बर 6 का खेलाडीबाट भइरहेको छ पेनाल्टी सुटआउट भएको छ। पेनाल्टीमा गोल भएको छ, पेनाल्टीमा गोल भएको छ। वडा नम्बर 6 को तर्फबाट पेनाल्टीमा 6 सेलिब्रेसन गरिरहेका छन्। पहिलो खेलाडीले गोल हालिसकेका छन् भने एउटाले गोल मिस हान्न पुगेका छन् वडा नम्बर 6 का खेलाडीहरू। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ मञ्चमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनज्यू पनि आइसक्नु भएको छ। हामीले देखिरहेका छौँ निकै ठुलो इन्ट्रेस्टिङसँग गेम भइरहेको छ। उहाँले आफैले मोबाइल निकालेर फोटो खिचिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ लाइभमा हुनुहुन्छ तपाईँहरू। यतिखेर वडा नम्बर 6 का खेलाडी गोल प्रहार गर्दैछन् भने वडा नम्बर गोल भएको छ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि गोल भएको छ। वडा नम्बर 6 को तर्फबाट, वडा नम्बर 2 को तर्फबाट एक गोल भएको छ भने एक गोल रोकिएको छ। निकै ठुलो घम्साघम्सी चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो तारकेश्वर नगरपालिकाले आयोजना गरेको र समाजसेवा युवा क्लबले सह आयोजना गरेको यो वडा नम्बर 6 का एकदमै म्यान अफ the match घोषित 77 नम्बर खेलाडी म्यान अफ the match घोषणा भइसकेका थिए योभन्दा अगाडिका टिमहरूमा। आदरणीय दर्शक महानुभावहरू, हामी हेरिरहेका छौँ गोल भएको छ। आदरणीय दर्शक महानुभावहरू, गोल भएको छ, हामीले देखिरहेका छौँ। सेलिब्रेसन भइरहेको छ गोलको बिच। निकै ठुलो रोमाञ्चकारी खेल भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ पृष्ठभूमिमा समाजसेवा युवा क्लबका अध्यक्ष दिनेश लामा, मेयर साहब लगायत कविराज बस्नेत वडा अध्यक्ष लगायतका धेरै जनप्रतिनिधिहरूको उपस्थिति भएको छ भने श्याम सापकोटा पनि यही मञ्चमा हुनुहुन्छ। हामी हेरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। वडा नम्बर गोल भएको छ। आदरणीय जनसमुदायहरू, निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। अहिले निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ भने एक गोल मात्रै मिस भएको छ। हामीले हेरिरहेका छौँ। अहिले क्याप्टेन आइरहेका छन्। वडा नम्बर 6बाट खेल्ने क्याप्टेन हामीले देखिरहेका छन् पेनाल्टी हाल्नको लागि। निकै प्रतिस्पर्धा चलेको थियो। वडा नम्बर 2ले एक गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाएको थियो भने एक गोल गरेर बराबरीमा टुङ्गेपछि रेफ्रीको नियमअनुसार र गोलको स्थितिमा भएको छ, गोल भएको छ। आदरणीय दर्शक महानुभावहरू, क्याप्टेनले पनि गोल गरेका छन्। हेर्दै जाउँ, खेलले मोड लिइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, धिमे बाजा बजिरहेको छ पृष्ठभूमिमा, यहाँ एकदमै बजिरहेको छ। हामीले देखिरहेका छौँ। दर्शकहरूको निकै ठुलो भइरहेको देखिरहेका छौँ हामीले। दर्शकहरू पनि निकै ठुलो हौसला हेरिरहेका छन्। वडा नम्बर 2 को तर्फबाट गोल हाने गोल छेकेका छन्, गोल छेकेका छन्, निकै ठुलो गोल छोकेका छन्। वडा नम्बर 6 का खेलाडीले गोल छोकेका छन्। आदरणीय दर्शक महानुभावहरू, निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ। तारकेश्वर नगरपालिकाको यो खेलाडी उत्पादन गर्ने एउटा थलोको रूपमा रहेको समाजसेवा युवा क्लबले आयोजना गरेको यो खेलमा निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। हामीले हेरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज फेरि वडा नम्बर 6 को तर्फबाट गोल गर्ने खेलाडी गोल गर्नको लागि र पेनाल्टी सुटआउटको लागि आइसक्नु भएको छ। हेर्नु, हामीले हेरिरहेका छौँ वडा नम्बर 6, वडा नम्बर गोल भएको छ। आदरणीय महानुभावहरू, गोल रेफ्रीको हुइसलसँगै वडा नम्बर 6 विजय भएको छ। हामीले देखिरहेका छौँ। हामीले वडा नम्बर 6 विजय भएको छ भने निकै ठुलो सेलिब्रेसन गरिरहनु भएको छ।
भर्खर सम्पन्न भएको फुटबल प्रतियोगितामा
वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम आइसक्नु भएको छ।
नगरपालिका वडा नम्बर 2 र पेनाल्टी आउटमा विजय हासिल गर्न सफल भएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ वडा नम्बर 6 का वडा अध्यक्ष रामचन्द्र दाई पनि आइसक्नु भएको छ।
उहाँहरूलाई धेरै धेरै बधाई।
ए यहाँ ठुलै सेलिब्रेसन भइरहेको छ।
अगाडिको गेट खोलिदिनु होला र सबैजना दर्शकहरू
यो यहाँ ठुलो सेलिब्रेसन भएको छ। यहाँ ठुलो ए भतिस, यहाँ ठुलो सेलिब्रेसन भइरहेको छ।
हार्दिक अनुरोध गर्दछु। अबको चरण पुरस्कार वितरणको चरण रहेको छ।
हामी
तसर्थ बाहिरको गेटहरू खोलेर सबै दर्शकहरूलाई भित्र आउनको लागि अनुमति दिएको छ र हाम्रो यस समाज।
ले विजय हासिल गरेको छ। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, हाम्रो निकै हौसलापूर्ण खेलाडीहरूलाई दिइसकेको छ भने आजको हामीले खेल हामीले देखिरहेका छौँ। दर्शकहरूलाई खेलाडीहरू देखिरहेका छौँ हामीले। निकै ठुलो सेलिब्रेसन भइरहेको छ। समाजसेवा युवा क्लबले आयोजना गरेको